पआओ एसिया मञ्चको वार्षिक सम्मेलन 2025 मार्च 25 तारिकबाट चीनको हाइनान प्रान्तको पोआओमा सुरु भएको छ। 4 दिने वार्षिक बैठकका क्रममा 60 भन्दा बढी देश र क्षेत्रका लगभग 2000 चिनिया र विदेशी पाहुनाहरूले विश्वव्यापी परिवर्तनका बीचमा एसियाको भविष्य सिर्जना गर्ने विषयमा गहन छलफल गर्दैछन्। यस विषयले अन्तर्राष्ट्रिय परिदृश्यमा हालका प्रमुख परिवर्तन र समायोजनहरूका बीचमा शान्ति, स्थायित्व र विकास खोज्ने सो क्षेत्रका देशहरूको साझा आकांक्षालाई व्यक्त गर्दछ। एसियामा विश्व जनसङ्ख्याको लगभग 60% बसोबास छ र यसको आर्थिक उत्पादनले विश्वको 35% भन्दा बढी हिस्सा ओगटेको छ। यहाँ सांस्कृतिक रूपमा विविधता र विभिन्न सभ्यताहरू छन्। विगत केही दशकमा एसिया सबैभन्दा गतिशील क्षेत्रमा विकसित भएको छ। सबैभन्दा महत्त्वपूर्ण अनुभव भनेको समग्र स्थिरता कायम राख्ने, क्षेत्रीय देश विकासप्रति प्रतिबद्ध हुने र सक्रिय रूपमा सामञ्जस्यपूर्ण सहअस्तित्व र साझा जित सहयोगको वकालत गर्ने हो। वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन र अराजकताले भरिएको छ। यसबीचमा भविष्यमा एसिया कहाँ जाँदैछ? 10 वर्षअघि पआओ एसिया मञ्चको वार्षिक सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले साझा भविष्य सहितको एसियाली समुदायतर्फ अघि बढ्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई एसियाली देशबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको थियो। एसियामा साझा भविष्य भएको समुदायको चेतना अभिवृद्धि गर्नु यस शताब्दीका परिवर्तनहरूलाई स्थिर रूपमा प्रतिक्रिया दिने, चुनौतीहरूको सामना गर्ने र बाह्य अराजकताको प्रतिरोध गर्ने एक महत्त्वपूर्ण जादुई हतियार हो। यसरी पआओ एसिया मञ्चको महत्त्व उजागर हुन्छ। चीनको विकास र समृद्धि सधैँ एसियाको भविष्य र भाग्यसँग नजिकबाट जोडिएको छ भने चीनले सधैँ मित्रता, इमान्दारी र पारस्परिक लाभ र समावेशीकरणको छिमेकी कूटनीतिक अवधारणाको अभ्यास गर्दै आएको छ। चीन 17 छिमेकी देशहरूसँग साझा भविष्य भएको समुदाय निर्माण गर्ने सहमतिमा पुगेको छ। 25 छिमेकी देशहरूसँग संयुक्त रूपमा बेल्ट एन्ड रोड निर्माण गर्ने सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ र 18 देशहरूको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। हाल चीनले चिनिया शैलीको आधुनिकीकरण मार्फत बलियो देशको निर्माणलाई व्यापक रूपमा प्रवर्धन गर्न जोड दिइरहेको छ। गत वर्ष पूर्व निर्धारित आर्थिक वृद्धि लक्ष्यको सफल उपलब्धि पछ्याएपछि यस वर्षको सरकारी कार्य प्रतिवेदनले फेरि एकपटक लगभग 5% अपेक्षित आर्थिक वृद्धि लक्ष्य तय गरेको छ, जसले एसियाली अर्थतन्त्र उच्च गुणस्तरको विकासमा निरन्तर प्रोत्साहन र प्रदान गर्नेछ। पआओ एसिया मञ्च सचिवालयका प्रेस सल्लाहकार जफर विश्वास गर्नुहुन्छ कि चीनले प्रमुख 4 दिशा स्पष्ट पारेको छ। पहिलो, चीनको खुल्लापन नीति परिवर्तन हुने छैन, तर राम्रो र ठूलो रूपमा खुल्ला हुनेछ। दोस्रो, चिनिया सरकारले वित्तीय लगानी बढाएर घरेलु मागलाई प्रवर्धन गर्नेछ। तेस्रो, विदेशी लगानी आकर्षित गर्न थप प्राथमिकताका नीतिहरू लागू गरिनेछ र चौथो, विदेशी लगानी मात्रा विस्तार गरिनेछ। यी 4 कारकहरूको संयोजनले चीनले विकास जारी राख्ने र विश्वव्यापी आर्थिक विकासका लागि प्रेरक शक्ति बन्ने सङ्केत गर्छ। जफरको विश्वास छ कि चीनको अर्थतन्त्रको स्थिर वृद्धिले एसियालाई मात्र फाइदा पुर्याउने छैन, विश्व अर्थतन्त्रमा पनि गहिरो प्रभाव पार्नेछ। पआओ एसिया मञ्च 24 वर्षदेखि आयोजना हुँदै आएको छ र एसियामा आर्थिक एकीकरणको प्रक्रियालाई तीव्र पार्न र एसियाको साझा भविष्यको भावना बढाउनका लागि यो एक महत्त्वपूर्ण इन्जिन बनेको छ। भविष्यमा पआओ एसिया मञ्चले एसिया र विश्वको विकासमा पआओ बुद्धिमत्ताको योगदान जारी राख्नेछ। यही सन्दर्भमा चीनका लागि नेपाली राजदूत डाक्टर कृष्णप्रसाद ओलीले चाइना मिडिया ग्रुप अर्थात् सीएमजीलाई एक अन्तर्वार्ता दिनुभएको छ।
मार्चको 25 देखि 28 तारिकसम्म पआओ एसिया मञ्चको आयोजना हुँदैछ र यस वर्षको मञ्चको विषय परिवर्तनशील संसारमा एसियाको भविष्य सिर्जना भन्ने रहेको छ। र आजको संसारमा विशेष गरी संसारमा यो परम्परागत सुरक्षा चुनौती र गैर परम्परागत सुरक्षा चुनौतीहरू जटिल रहेका छन् र विकासका मुद्दा अनि सुरक्षाका मुद्दा एकअर्कासँग गाँसिएका छन्। जस्तो यहाँले अघि भनिसक्नुभयो, केही भूराजनीतिक चुनौतीका कुराहरू पनि भन्नुभयो। यस पृष्ठभूमिमा तपाईँ एसियाका लागि पआओ एसिया मञ्चको महत्त्वलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यो मञ्चबाट तपाईँ अर्थात् नेपालले के अपेक्षा गर्न सक्छ?
धन्यवाद सर, यस विषयमा चाहिँ बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो क्षेत्रीय सङ्गठन हो। बोआओ एसिया मञ्चको मुख्य उद्देश्य भनेको एसियाको आर्थिक विकास, सामाजिक विकास, समृद्धि र सुरक्षामा नै केन्द्रित हुने मेरो विश्वास छ। परम्परागत र गैर परम्परागत सुरक्षा चुनौतीहरू झन धेरै हुँदै आएको सन्दर्भमा चीनको विदेश नीति परम्परागत रूपमा विकासको वरिपरि नै हुने गरेको तथ्य हामीसँग छ। यो फोरमले यस क्षेत्रका देशहरूबीच आर्थिक एकीकरणमा प्रवर्धन, स्रोत र प्रविधिमा दिगो विकास र प्रयोग, द्वन्द्व व्यवस्थापन, क्षेत्रीय आर्थिक वृद्धि र स्थायित्व, एक आपसमा सहयोग र संवादको लागि पहल गरी एसियाको सम्पूर्ण क्षेत्रलाई विश्वमञ्चमा एउटा प्रभावशाली खेलाडीको रूपमा प्रस्तुत गर्छ जस्तो मलाई लाग्छ बोआओ फोरमले। यसले यस क्षेत्रका देशहरूमा ऐक्यबद्धता कायम गर्ने, भूराजनीतिक तनाव व्यवस्थापन गर्ने र सबैभन्दा ठुलो एउटा मानवीय समस्या अहिले जलवायु परिवर्तनको प्रभाव जुन छ त्यसलाई न्यूनीकरण गर्नलाई प्रयास गर्ने, कूटनीतिक सफलता हासिल गराउन, दिगो विकास लक्ष्य हासिल गर्न अघि बढाउने इत्यादि काम गर्नुका साथै यसले एसियाको डोभास भन्छन् नि अमेरिका डाभोस, त्यो डाभोस फोरमको जस्तो काम गर्ने मद्दत गर्छ जस्तो मलाई लाग्छ।
डाभोस।
त्यसर्थ यसपालि पनि विकासको लागि साझा प्रयास, समावेशी बहुपक्षीयता, खुला र कानुन सम्मत व्यापार भन्ने विषयहरूमा नै केन्द्रित रही अगाडि बढ्ने मेरो बुझाइ छ। यो मञ्च पारस्परिक विश्वास र सहकार्यको लागि महत्त्वपूर्ण थलो भएको छ। यो अन्तर्राष्ट्रिय विकासको लागि यो मञ्च चाहिँ अति नै महत्त्व प्रभावकारी छ। यसमा चाहिँ जो राजनीतिक कर्मीहरू, विज्ञहरू, सरकार र निजी क्षेत्रका प्रविधिहरूलाई एकै स्थानमा भेला गरी खुल्ला बहस गर्ने गराउने एउटा महत्त्वपूर्ण थलो पनि हो र त्यो थलो भएको हुनाले यो कन्टिन्यू रहन्छ जस्तो मलाई लाग्छ। बढ्दो प्रविधिको प्रयोग र आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा देखिएका प्रतिस्पर्धाले समेत यसलाई नियमित गर्न वाञ्छनीय देखिन्छ र यसकारण यो मञ्चले केही मूर्त नतिजाहरू दिनेमा म सम्पूर्ण तौरले विश्वस्त छु र यसले चाहिँ एउटा एसियन सेक्युरिटीको लागि पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ।